तपाईहरु आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। र हामीले गत हप्ता डिजिटल स्ट्राटेजी, हामीले डिजिटल आउटरिचकै तालिमहरू गरेका थियौँ। मलाई आशा छ तपाईँहरूको त्यो सिकाइ असल भएको छ। र यदि कोही कसैको केही अनुभव छ भने अहिले यो सेसनको अन्तमा तपाईँले सेयर गर्न सक्नुहुन्छ। साइडको समयमा पनि तपाईँले कतिजनालाई सेयरिङ गर्नुभयो कि। सो आज हामी अब यूहन्नाको पुस्तकबाट सुरु गरेर हामी फेरि मत्ती, मर्कुस, लुकालाई सकाएर आजदेखि चाहिँ हामी प्रेरितको पुस्तक, नयाँ करारको सर्भे अन्तर्गत हामी प्रेरितको पुस्तकलाई आज हामी 1 देखि 7 अध्यायसम्म हेर्नेछौँ। एकजना प्रभुको दास ज्याक पुनेन भन्ने एकजना व्यक्तिले यस्तो भन्नुभएको थियो कि हामी प्रार्थना र उपवास गरि नै रहन्छौँ, एकदमै महत्त्वपूर्ण छ। यद्यपि त्योभन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ ब्रोकननेसमा त्यो तोडिएको हृदयले प्रभुलाई खोज्नु हो, उहाँले भन्नुभएको थियो। सो मलाई पनि यो कुरा एकदमै इम्पोर्टेन्ट लाग्छ। मैले कतिचोटि मण्डलीमा वचनको सेवा गर्दै गर्दा मैले सोध्ने प्रश्न यही हो कि पछिल्लो एक महिना तपाईँहरू चाहिँ पछिल्लो एक महिना तपाईँले विचार गर्नुहोस् कि त्यो भक्कानोमा रुँदै रुँदै प्रभुलाई खोजेको दिन कुनै छ कि छैन। धेरैजनाको हुँदैन है। प्रार्थना उपवास महत्त्वपूर्ण छ। यहाँ आफैले आफूलाई सोधौँ, स्टार्टिङमा म यो कुरा तपाईँलाई प्रश्न गर्न चाहन्छु, आफूले आफूलाई जाँचौँ, प्रभुलाई सोधौँ, कन्डेम नगरौँ। ख्रिस्टमा हुनेलाई कुनै दण्डको आज्ञा छैन, तर हामी आफैले जाँचेर प्रभु मलाई त्यो भक्कानोमा तपाईँलाई खोज्न सकौँ, त्यो सामर्थ्य त्यो हृदय मलाई दिनुहोस्। अनि त्यो भक्कानोमा खोज्दै गर्दाखेरि कति हामीलाई गाह्रो भएर कति कुराको फिक्री भएर टाउको यत्रो भारी भएको हुन्छ नि, इभन त्यो टाउको भारी भएको टाउको पनि छ्याङ्ग हुन्छ क्या। त्यसपछि त प्रेमै प्रेम, क्षमा दिन गाह्रो भएको दिइहाल्न सक्ने हृदयहरू आउँछ। सो ब्रोकननेस प्रभुलाई साह्रो मनपर्छ, पश्चातापी र तोडिएको हृदय परमेश्वरले अझै हामीलाई तोड्नु भएको होस् र उहाँको स्वभाव र चरित्रमा एभ्री डे, हिजोभन्दा आज, आजभन्दा भोलि प्रभुको स्वभाव र चरित्रमा हामी बनिँदै जान सकौँ। 1 अध्यायदेखि 7 अध्यायसम्म हामी हेर्नेछौँ प्रेरितको पुस्तक। र यो पुस्तकका लेखक लुका स्वयं हुन्। लुकाले बाइबलको 66वटा पुस्तकमध्ये 2वटा पुस्तक लेखे, लुका रचित सुसमाचार र प्रेरितको पुस्तक जो हामी हेर्न गइराखेका। र उनी मात्रै एकजना ग्रिक हुन् जसले दुईवटा बाइबलको 66वटा पुस्तकमध्ये दुईटा लेखे, लुका र प्रेरितको पुस्तक। लगभग 63 इस्वी सम्वतदेखि 70 को बिचमा लेखिएको अनुमान गरिएको छ। र यो चाहिँ एउटा इतिहासको पुस्तक पनि हो, नयाँ करारको इतिहासको पुस्तक। यसकारण पनि कतिजनाले त्यो इतिहासलाई डक्ट्रिन बनाइराखेको हुन्छ। इतिहास भनेको इतिहास हुन्छ, सबै कुरालाई डक्ट्रिन बनाउनु मिल्दैन। अनि लुका पावलका घनिष्ठ सहयोगी थिए, उनी सँगसँगै हिँडेको कुरा हामी पाउँछौँ। अनि पावल कैदमा भएको बेलामा पनि लुका उनीसँगै उनको सेवामा थिए। प्रेरितको पुस्तक येशूले गर्नु र सिकाउनु भएको कार्यको निरन्तरता हो। र हामीले यसको मुख्य पाठक हेर्ने हो भने माननीय थियोफिलसलाई नै उनले सम्बोधन गरेर यो पुस्तकको सुरुवात गरेका छन् यहुदीहरू। र आजको दिनमा यो वचन हामी हरेक विश्वासीको लागि अत्यन्तै महत्त्वपूर्ण छ। अब हामी एक अध्यायको एक पददेखि स्टार्ट गर्नेछौँ। एक अध्यायको एक पद नै अत्यन्तै महत्त्वपूर्ण छ है। हामीले सुनिराखेको चाहिँ के हो भने हामीले जे कुरो सिकाउँछौँ त्यो कुरो अभ्यास गर्नुपर्छ भने हामीले सिकाइराखेका हुन्छौँ, होइन? हामीले सुनिराखेको कुरा पनि यही हो, हामीले जे कुरो सिकाउँछौँ त्यो अभ्यास गर्नुपर्छ। तर येशूको अर्डर चाहिँ ठ्याक्कै उल्टा थियो, फरक थियो। उल्टा भन्दा पनि प्रभुले पहिला गर्नुहुन्थ्यो, त्यसपछि सिकाउनुहुन्थ्यो। त्यसकारण लुकाले सुरुमै के लेखेका छन् भने, हे थियोफिलस, येशूले जे गर्न र सिकाउन, do and teach are the order of Jesus Christ. हामी येशूलाई पछ्याउने चेलाहरू हौँ। अनि यो कुरोलाई मैले पनि अभ्यास गर्ने कोसिस गरिराखेको छु। म आफैले रिसलाई कन्ट्रोल गर्न सकेको छैन, म आफैलाई रिसाउनु पाप हो भन्ने लाग्दैन भने मलाई रिसको बारेमा सिकाउने अधिकार नै छैन।
एटलिस्ट कोसिस, at least am, at least लक्ष्य राखेको छुइनँ भने I have no right है। मैले अस्ति एकजनाको वचन सुन्दै थिएँ, वर्सिप भनेको यो भनेर एकदमै त्यो डक्ट्रिनल कुरामा चाहिँ एकदमै राम्रो दिनुभएको थियो। गीत गाउनु मात्रै होइन, प्रभुसँगको घनिष्ठता, एकल समय बिताउने कुराहरू। अनि जो मान्छेले वास्तवमै प्रभुसँग एकान्तमा त्यो घनिष्ठतामा सम्बन्ध बिताएको छैन भने सिकाउन जसले पनि सक्छ, पढ्यो भने सक्छ, मान्छेले सुनेको आधारमा सक्छ। तर इम्पोर्टेन्ट कुरा चाहिँ जिउने कुरा हो। सो यसुले पहिला गर्नुभयो अनि सिकाउनु भयो। सो प्रेरित 1 अध्याय, यहाँनिर लुकाले चाहिँ येशूले गर्नुभएको र सिकाउनु भएको कुरा लुकाको पुस्तकमा लेखेका थिए भने अब चाहिँ हामी चाहिँ मण्डली, बडी अफ क्राइस्ट हौँ, हामी येशूको देह हौँ। अनि यो चाहिँ येशूले गर्नुभएको र सिकाउनु भएको कुराको निरन्तरताको पुस्तक भन्दा पनि हुन्छ। मण्डली मार्फत येशूले प्रभुको आज्ञा पालन गरेको र त्यही कुराहरू मानिसहरूलाई सिकाएको प्रभुले चाहनुहुन्छ। सो हाम्रो पनि लक्ष्य त्यही होस् है, हामीले सिकाउने त्यसपछि बिस्तारै गरौँला। कतिजनाले तपाईँले भनेको सुन्नुभयो होला वचन प्रचार गर्दै गर्दा पुलपिटबाट, अब मैले त्यो प्रचार गरेँ तर म त यो अभ्यास गरेको छैन, मलाई हेर्ने होइन है, म त खत्तम पापी हो, प्रभुलाई हेर्नुहोस्। त्यो ढोगी खालको त्यो फेक ह्युमिलिटी, त्यो चाहिँ झुटो नम्रता हो त्यो। पावलले के भन्यो, follow me as I follow Christ, मलाई पछ्याऊ। आज त्यो भन्ने अगुवा एकदमै कम्ती छ। मलाई पछ्याऊ घमण्डले भनेको होइन क्या, त्यो चाहिँ कतिले घमण्डले भन्ला, तर मैले येशूलाई पछ्याएको छु सर्टेन लेभलमा म पनि इष्ट, तर प्रभुले मलाई सहायता गर्नु। Follow me as I follow Christ. प्रभु येशूले पुनरुत्थानपछि पवित्र आत्माको प्रतिज्ञालाई पर्खर यरूशलेम छोडेर कतै नजा भनेर भन्नुभयो। हामीले मत्ती 28 अध्यायमा 18-20 पाउँछौँ प्रभुले दिनुभएको महान आज्ञा। त्यहाँ के भनेको छ? जाओ भन्नुभएको छ प्रभुले है। अनि धेरैचोटि धेरै मानिसहरू जान्छन्, जानु इम्पोर्टेन्ट छ। अनि त्यो प्यासेजमा चाहिँ चेला बनाउने कुरा हो है। जाओ र सारा जातिका मानिसलाई सुसमाचार सुनाऊ भन्नुभएको छैन है मत्ती 28:18-20 मा। धेरैले यस्तो त्यो शब्दैलाई ट्विस्ट गरेर भनिरहेको हुन्छ। त्यो वचनमा चाहिँ चेला बनाउनलाई भन्नुभएको छ। मर्कुस 16 अध्यायमा सुसमाचार सुनाउनलाई भन्नुभएको छ। सायद मैले पहिला पनि भने होला, सुसमाचार सुनाउनु भनेको इँटा बनाउनु हो, ढुङ्गा उत्खनन गरेर ढुङ्गा ल्याएर ट्र्याक्टरमा ढुङ्गा ल्याएर घर अगाडि आँगनमा थुपार्नु हो भने चेला बनाउनु भनेको चाहिँ घर बनाउनु हो। अब विचार गरौँ त इँटाको सङ्ख्या धेरै छ कि ढुङ्गाको सङ्ख्या धेरै छ कि घरको सङ्ख्या? डेफिनेटली ढुङ्गाको सङ्ख्या। सो चेला चाहिँ प्रपर रूपमा प्रभुले मैले सिकाएको सबै कुरा तिनीहरूलाई गर्न सिकाऊ प्रभुले भन्नुभयो। सो त्यहाँनिर जाऊ भन्नुभएको छ। मैले भन्न खोजेको कन्टेक्स्ट चाहिँ के हो भने धेरैचोटि हामी गइहाल्छौँ प्रभुलाई नसुनिकन, रिजल्ट चाहिँ प्रभुले खोजे जस्तो व्यक्ति, खोजे जस्तो चेला निर्माणको सेवा भइराखेको हुँदैन। किन? किनकि हामीले यो आज्ञालाई चाहिँ पालन गर्नुपर्छ। प्रभुले जाओ भन्नुभन्दा पहिला के भन्नुभएको छ? नजाओ भन्नुभएको छ है। नजाओ, wait until you receive the Holy Spirit. पवित्र आत्माले नभनेसम्म, पवित्र आत्माले नभरिएसम्म, उहाँले सामर्थ्य नदिएसम्म do not go भनेको, वेट अपन the lord. पिताले प्रतिज्ञा गर्नुभएको आत्मा तिमीहरूलाई दिनुहुनेछ उहाँले भन्नुभयो। त्यसपछि यो एकदमै फेमस पद हो, 1 अध्यायको 8 पद। हामीमा पवित्र आत्मा आउनु भएपछि हामीले पाउने मुख्य कुरा भनेको शक्ति हो। प्रभुले यहाँनिर भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउँछौ, सामर्थ्य पाउँछौ। त्यसपछि यरूशलेममा, सारा यहूदिया, सामरिया अनि पृथ्वीको छेउसम्म तिमीहरू मेरा निम्ति साक्षी हुनेछौ। इङ्ग्लिसमा चाहिँ you shall be my witness भनेको छ है। You shall bear my witness होइन कि you shall be my, यसुको गवाही हुनु, यसुको चरित्रलाई मानिसहरूको बिचमा प्रकट गर्नु। सुसमाचार सुनाउने मान्छे नेसेसरी छैन कि ऊ चाहिँ आत्माले भरिएको येशूको स्वभाव र चरित्रमा बढेको भन्ने नेसेसरी छैन। धेरै मान्छेले गस्पल त गरिराखेको हुन्छ, तर उसको आफ्नै जीवन चाहिँ गस्पल भइराखेको हुँदैन। सो प्रभुले यहाँनिर भन्न खोजेको कुरा चाहिँ wherever you go you shall be my witness. म येशूको हुँ भनेर भन्न धेरैलाई आँट लाग्दैन। कम्प्रोमाइजिङ लाइफ जिराखेको व्यक्तिहरू येशूको गवाही, येशूको साक्षी बन्न सक्दैन। यो चाहिँ लाइफको कुरा हो। तर इम्पोर्टेन्ट कुरा चाहिँ के हो भने धेरैजनाले के भन्ने गरेको सुनिन्छ भने कति डिनोमिनेसन, कति चर्चेसहरूले अभ्यास गरेको कुरा चाहिँ कतिले स्पष्ट रूपमा होइन, युट्युबमा पनि धेरै जस्तो भिडियोहरू आउँछ। पवित्र आत्माले भरिएको मुख्य साइन कुनै बेला मैले सुन्दै थिएँ, एकजना नेपाली प्रचारकले सोध्दै हुनुहुन्थ्यो कङ्ग्रिगेसनलाई, तपाईँले पवित्र आत्माको बप्तिस्मा पाउनुभयो? उहाँको प्रश्न थियो। मान्छेहरू टल्लै परे। तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहुन्छ? त्यही भनेको मैले भन्ने उहाँले भन्दै पवित्र आत्मा यहाँनिर प्रश्न के भन्नुभयो भने जब पवित्र आत्मा तिमीहरूमा आउनुहुन्छ तिमीले अन्य भाषा पाउँछौ भन्नुभएको छैन। I believe प्रभुको गिफ्ट हो अन्य भाषा, होइन, प्राइभेट लाइफमा प्रभुले दिनुभएको छ, म पनि अभ्यास गर्छु। प्रभुसँग कम्युनिकेट गर्दाखेरिको एउटा एक्सट्रिम लेभलमा होइन एकदम आनन्द आउँछ। तर अन्य भाषा पवित्र आत्माको साइन, मुख्य साइन होइन है। पवित्र आत्मा आएपछि हामीले पाउने के हो? शक्ति। शक्ति के को लागि? पापहरूबाट विजय हुने शक्ति, जहाँ गए पनि ख्रिस्टको हुँ भनेर गवाई दिन सक्ने शक्ति, ख्रिस्टको आचरणमा बढ्ने शक्ति र सामर्थ्य चाहिँ पवित्र आत्माले हामीलाई दिनुहुन्छ। योसेफलाई प्रभुले भन्नुभयो के अरे स्वर्गदूत मार्फत, जो उनको गर्भमा छिन् नडराऊ योसेफ, मरियमलाई आफ्नो श्रीमती हुनलाई, पत्नी हुनलाई स्वीकार गर, जो उनको गर्भमा हुन्छ उहाँ चाहिँ पवित्र आत्मापट्टिबाट हुनुहुन्छ भनेको चाहिँ है। पवित्र आत्माले नै ख्रिस्ट जन्माउन सहायता गर्नुहुन्छ। आज पनि त्यही हो, जो व्यक्ति आत्माले भरिएको छ हर हमेसा प्रभुले उसलाई ख्रिस्टको आचरण जन्माउन सहायता गर्नुहुन्छ। सो हामी धोकामा नपरौँ कि अन्य भाषा बोल्नेहरू भयङ्कर आत्मिकी, नबोल्नेहरू नआत्मिकी भन्ने होइन। इम्पोर्टेन्ट कुरा चाहिँ हामीले शक्ति पाएका छौँ कि छैन। अनि प्रभु येशूले विदाई गर्नुभयो चेलाहरूलाई जैतुन भनिने डाँडामा। त्यसपछि त्यहाँबाट यरूशलेमतिर चेलाहरू फर्के। तपाईँले कतिको ख्याल गर्नुभएको छ, सायद 2 कोरिन्थी 5 अध्यायमा होला है, येशू केफासका अनि 12 जनाका र एकसाथ 500 भाइहरू कहाँ देखा पर्नुभयो भनेको छ। पुनरुत्थान पछिको कुरा है। 500 भाइहरू कहाँ, 500 जना चेलाहरूकोमा एकैसाथ येशू देखा पर्नुभयो। किनकि पुनरुत्थान हुनुभएको येशूलाई भित्ताले, ताला लगाएको घरले रोक्न सक्दैन थियो, उहाँ सजिलै एकैसाथ देखा पर्न सक्नुहुन्थ्यो। मैले भन्न खोजेको त्यो 500 जना चेलाहरूकोमा येशू देखा पर्नुभयो, येशूले टिचिङहरू दिनुभयो 40 दिनसम्म। तर पवित्र आत्माले भरिनको लागि प्रार्थना गरेर बस्ने व्यक्ति कति थियो भन्नुहोस् त यहाँ? 120 जना, 380 जना कहाँ छ? सो पवित्र आत्माको बप्तिस्मा, पवित्र आत्माले भरिन चाहने र पवित्र आत्माको निम्ति प्रार्थना गर्ने व्यक्तिको सङ्ख्या पनि यस्तै कम्ती छ अहिले, अझै कम्ती छ। 120 500मा ओके, नटोके, तर अहिलेको तुलनामा धेरै ओके हो है। अहिले आत्माको लागि विचार गरौँ न है, हामीले प्रार्थना गर्दै गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, समटाइम I forget, प्रभुले रिमाइन्ड गर्नुहुन्छ। एभ्री डे हामी माग्नुपर्छ, प्रभु मलाई आत्माले भर्नुहोस्, I need you more, तपाईँको आत्माले अझै मलाई भर्नुहोस्, अनि मात्रै म तपाईँको आज्ञा पालन गर्न सक्छु, तपाईँलाई जन्माउन सक्छु, पापलाई घृणा गर्न सक्छु। आज यो प्रार्थना गर्ने व्यक्ति एकदमै कम्ती छ, न त अगुवा न त विश्वासी। दुःख लाग्दो कुरा हो, but this is the truth. र हामी चाहिँ अरूलाई न्याय नगरौँ, आफूलाई हेरौँ, प्रभु आजदेखि उसो म चाहिँ आत्माको तृष्णाको निम्ति प्रार्थना गर्छु। अनि यी मानिसहरू चाहिँ माथिल्लो कोठामा बसेर के गरिरहेका थिए? प्रार्थना गरिरहेका थिए। अनि पछि हामी पाउँछौँ है, आत्माले भरिनुभन्दा अगाडि प्रार्थना गरिराखेका छन् आत्माले भरिनको लागि, अनि आत्माले भरिसके पछाडि पनि they were constantly praying. यसको मेसेज के हो? आत्माले भरिनु अगाडि पनि हामी आत्माको निम्ति प्रार्थना गर्ने, आत्माले भर्नुभयो अगेन प्रार्थना गर्ने, निरन्तर निरन्तर जिउँदो पानीको खोला सरी जबसम्म हाम्रो जीवनबाट होइन मानिसहरूले ब्लेस्ड हुने गरी आत्माको भरिपुरीहरू बग्दैन। We have to pray consistently, we have to pray. हामीले प्रार्थना गर्नुपर्छ। जुन कुरा चेलाहरूले 120 जनाले गरे, 380 जनाको रेकर्ड छैन, उनीहरू कहाँ छन्? पेन्टिकोसको दिनमा पवित्र आत्माको बप्तिस्मा र नयाँ करारको वास्तविक सेवाको सुरुवात भएको हामी पाउँदछौँ है। 2 अध्यायमा हामी आयौँ। 2 अध्यायमा यहाँनिर 3 पदमा म विशेष पढ्न चाहन्छु। 2 पददेखि 81 स्वर्गबाट भारी आँधी चले झैँ हुरुरु आवाज आयो र तिनीहरू बसेको सारा घरलाई भरिदियो। अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरू कहाँ देखा परेर त्यो तिनीहरूमध्ये हरेक माथि बस्यो भनेको छ है। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए। पहिला के भनेको छ यहाँ? उनीहरू पवित्र आत्मा आउने बित्तिकै हरेकमा बसेको छ आगोको जस्तो जिब्रो है। आगोको चिन्ह चाहिँ के भन्दाखेरि हाम्रो पवित्र आत्माले भरेको मान्छेले देख्छ अनि पवित्र आत्माले हाम्रो पापलाई निभाइदिनुहुन्छ, पापलाई भस्म पारिदिनुहुन्छ। सुलेमनको प्रार्थना ब्युटिफुल छ दोस्रो इतिहास 7 अध्यायमा है। परमेश्वरको महिमाले जब घर भरियो होइन, उहाँको त्यो बलिदान मा उहाँ मग्न भएपछि त्यो आगोहरू देख्दै थियो उनीहरूले, सबै त्यो परमेश्वरको महिमा रूपी आगो त्यहाँ देखा पर्यो, कोही पनि भित्र पस्न सकेन भनेको छ। सो आत्माले भरिएको मान्छेको हृदयमा, मान्छेको जीवनमा केवल परमेश्वरको आत्मा मात्रै, उहाँ मात्रै बास बस्नुहुन्छ। यहाँनिर सुरुमै के भनेको छैन भने जब पवित्र आत्माले उनीहरूकोमा आए त्यसपछि उनीहरू अन्य भाषा बोल्यो भनेको छैन। यो कुरा एकदमै होसियार सहित पढौँ है यो 2, 3 र 4 पदलाई, अनि हामी क्लियर हुन्छौँ। अनि आगाका जस्ता चिरा परेका जिब्राहरू तिनीहरूकहाँ देखा परेर त्यो तिनीहरूमध्ये हरेकमाथि बस्यो इन्डिभिजुअली। अनि तिनीहरू सबैजना के भयो अरे? अन्य भाषामा प्रार्थना गरे भनेको छैन। सुरुमा पवित्र आत्माले भरिए। The very first sign, पवित्र आत्माले भरिए। आत्माले तिनीहरूलाई बोली अनुसार तिनीहरू अन्य अन्य भाषाहरूमा बोल्न थाले। सो पवित्र आत्माको बप्तिस्मा उनीहरूको भएको छ, उनीहरूले सामर्थ्य पाएका छन्। भाषाहरू प्रभुले दिनुहुन्छ, यो प्रभुबाट आउने गिफ्ट हो। तर यो गिफ्ट चाहिँ कोरिन्थीको किताबमा पनि पावलले भनेको छ भाषाको विषयमा, सबभन्दा बढी चाहिँ अगमबाणी बोल्ने लालसा गर, तिमीहरू दसौँ हजार शब्द बोल्छौ र मण्डलीको लागि फाइदाको शब्द छैन भने 5वटा शब्द बोल, आफ्नै भाषामा बोल, जो मण्डलीको अर्को विश्वासीलाई फाइदा होस्। सो तपाईँहरू बोल्नुहुन्छ ओके, तर I encourage personal रूपमा प्रभुसँग समय बिताउने कुरामा यसले धेरै हामीलाई फाइदा गर्छ। र आत्माले भरिएपछि पहिलो पटक पत्रुसद्वारा शक्तिशाली वचन प्रचार भएको छ है। आत्माले भरियो लगत्तै उनले, हामीले 14 तलतिर हेर्ने हो भने पत्रुसले 11 जनासँग उभिएर है, पत्रुस एक्लैको आवाज होइन यो मण्डलीको पिक्चर हेर्नुहोस् न है। पत्रुस त एउटा प्रतिनिधि पात्र मात्रै हो, 11 जनाको बीचमा उभिएर पत्रुस बोल्दैछ, हे यहुदी मानिसहरू सबै यरूशलेममा बस्नेहरू, यो कुरा तपाईँलाई थाहा होस्। उनीहरूले चाहिँ कसरी उनीहरू यो अन्य भाषामा बोल्न सके? एका बिहानै 9 मात्रै बजेको छ, यिनीहरू दाख मध्येले मात्दैछन् कि क्या भनेको चाहिँ। अनि एफिसीको किताबमा पनि हामी पछि हेर्छौँ, एफिसी 5:18 धेरैजनाले कोट गर्ने वचन हो, मेरो दाख मध्येले नमातिनु तर पवित्र आत्माले भरिँदै जाऊ भनेको छ है। सो पवित्र आत्माको मध्य हामीमा हुन्छ नि, अनि हामी आत्माले चल्न थाल्छौँ। हामी आत्मामा हिँड्दै यो स्टेटमेन्टलाई ध्यान दिएर सुन्नुहोस्, लेख्न पनि सक्नुहुन्छ। चाहिँ आत्मामा हिँड्ने र शरीरमा परमेश्वरको महिमा गर्ने व्यक्ति हौँ। हामी पनि शरीरमै छौँ, अब संसारमा छौँ, अब कति कुरो गर्नुपर्छ भनेर मान्छेले कम्प्रोमाइजिङ तरिकाको स्टेटमेन्ट बोलिराखेको र जिराखेको हुन्छ। प्रभुले प्रश्न गर्नुभयो, तिमीहरू संसारमा छौ तर तिमीहरू संसारका होइनौ। संसारका हुँदा हुँदा तिमीहरूलाई संसारको मान्छेले आफ्नो ठानेर माया गर्ने थियो। सबै संसारको मान्छेले, हरेक कम्प्रोमाइज गर्ने मान्छेले हामीलाई माया गरिराखेका छन्, हामी स्वीकारे छौँ भने I guarantee हामी प्रभुको साँचो चेला हुँदै होइन। डिस्पाइस त गर्छै गर्छ, सत्यतामा स्ट्यान्ड गर्ने व्यक्तिलाई मण्डलीभित्रै सतावट हुन्छ। अहिले धेरै सतावटको चर्चा हुन्छ कि, तर मण्डलीभित्रैबाट I have experienced, मैले अनुभव गरेको छु त्यो कुरा। सत्यतामा स्ट्यान्ड लिँदै गर्दाखेरि मण्डलीमा सतावट हुन्छ। सो वचनको सत्यता आत्माले भरिएर भेरी फर्स्ट टाइम प्रचार गरेको छ। सो हामी चाहिँ ताक मध्येले एउटा मातिएको मान्छे बिन्दास हुन्छ क्या, कुनै डर लाग्दैन। त्यसै गरी हामी आत्माले भरिएको मान्छे त्यस्तै हुन्छ। जब हामीलाई डरहरू लाग्न थाल्छ, कम्प्लेनहरू गर्न थाल्छौँ होइन, अनेक अनेक संसारको मोह आउन थाल्छ, हामी यो बेला के स्योर हुनुपर्छ भने म आत्माले भरिएको छैन। I have to ask, I have to pray, मैले प्रार्थना गर्नु आवश्यक छ। अनि प्रभु येशूले परमेश्वर पितालाई सधैँ आफ्नो सामु राख्नुभयो। यो भजन सङ्ग्रह 16बाट दाउदले लेखेको भजनलाई कोट गरेर पत्रुसले भन्दैछ क्या यहाँनिर है। अनि यो चाहिँ वास्तवमा प्रभुको बारेमा म छक्कै पर्छु। दाउदले आउनेवाला येशू ख्रिस्ट उहाँको जीवन जियाइको विषयमा त्यो बेला परमेश्वरले उसलाई रिभिल गरिदिनु भएको थियो। हेर्नुहोस् त के भनेको छ 25 पदमा 2 को, मैले प्रभुलाई सधैँ मेरो सामु देखेँ किनकि म नडगमगाउँ भनेर उहाँ मेरो दाहिने हाततर्फ रहनुहुन्छ। यो चाहिँ दाउदले, सुन्नुहोस् है, यो चाहिँ दाउदले भनेको होइन, यो दाउदको अनुभव होइन, तर दाउदले प्रभु येशूको बारेमा भनेको कुरा हो। यो चाहिँ दाउदले प्रभु येशूको बारेमा भनेको मतलब प्रभु येशूले परमेश्वर पितालाई सधैँ आफ्नो सामुन्नेमा राख्नु हुँदो रहेछ। किन? म नडगमगाउँ भने। हामी धेरैचोटि डगमगाउनुको कारण के हो? हतासिनुको कारण के हो? अघि एकजना प्रभुको दासको वचन छोटो सुन्दै थिएँ मैले, उहाँले भन्दै हुनुहुन्थ्यो एभ्री टाइम म त्यो जोयमा हुन्छु, त्यो एक्साइटमेन्टमा हुन्छु। हितोपदेश 14:14 एउटा लिभिङ बाइबल प्याराफ्रेजमा के लेखेको छ भने a godly man is always excited भनेको छ क्या। तर मूर्ख मान्छेहरू चाहिँ बोरिङ लाइफमा हुन्छ अरे क्या। एउटा ईश्वरीय मान्छेको लाइफ चाहिँ every day every moment excited हुन्छ अरे। त्यो कुराले मलाई कहिलेकाहीँ चुनौती हुन्छ, कहिले अलिकति एक्साइटेड नहुँदा कति कुराको चिन्ता फिक्री झट्टै आउँदै गर्दाखेरि। सो प्रभु चाहिँ जहिले पनि पितालाई सामुन्ने राखेर जिउनुहुन्थ्यो। प्रभु येशू कहिले पनि नडगमगाउँ भन्यो, सधैँ मेरो दाहिने हाततर्फ उहाँ रहनुहुन्छ। जहिले पनि दाहिने हाततर्फ त्यो अख्तियार गर्ने जीवन प्रभुलाई अधिकार हामी दिउँ र प्रभुले जस्तै हामी सधैँ प्रभुलाई पितालाई सामुन्नेमा राखौँ। अनि पहिलो शताब्दीका विश्वासीहरूको क्रिस्चियन जिउने तरिका हामी 41 अध्यायदेखि तलतिर पाउँदछौँ है। उनीहरू 42मा प्रेरितहरूका शिक्षामा, सङ्गतिमा, रोटी भचाइमा, प्रार्थनामा दृढ साथ लागिरहन्थे होइन। हरेक मानिसमा परमेश्वरको डर थियो, अचम्मका कामहरू हुन्थे अनि घर घरमा रोटी एउटै मनको भएर उनीहरू लागिराख्थे। आनन्दसित चोखो हृदयले उनीहरूले खान्थे, परमेश्वरको प्रशंसा गर्थे भनेको छ। सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। अनि कतिजनाले दिनहुँ रोटी पनि बाँच्छ, अक्सर गरेर गर वचनले भन्दछ होइन। मैले अघि सुरुमै भने यो इतिहासको पुस्तक, इतिहासको कुरालाई कतिवटा यस्तो झुन्ड पनि मैले भेटेँ। डक्ट्रिनको हिसाबले, शिक्षाको हिसाबले धेरै हायर स्ट्यान्डर्डको देखिए तापनि कति कुरामा एकदमै त्यो लेगालिस्टिक कुराहरू मैले भेटाएँ है। एकदमै यो हो भनेर खालि प्रेरित 2 अध्यायलाई मात्रै फोकस गर्ने झुन्डहरू पनि मैले भेटेँ। सुन्दाखेरि एकदमै असल सुनिने, सबै कुरा साझाहरू होइन, एकदमै असल गरे जस्तो एभ्री डे रोटी भाँच्ने। तर यो कुरा हामी पक्का हुनुपर्छ कि हामीले चाहिँ इतिहासको कुरालाई डक्ट्रिन बनाउन मिल्दैन। यो चाहिँ वन्स अपन अ टाइम प्रभुले त्यो बेला यी मानिसहरूको बिचमा गर्नुभएको कार्य हो। एभ्री टाइम यही अभ्यास हुनुपर्छ भनेर। तर डेफिनेटली असल कुरो यहाँनिर छ, रोटी भाँच्ने कुरा, प्रार्थना गर्ने कुरा, प्रेरितहरूको शिक्षामा लागिराख्ने, अचम्मको काम अहिले पनि कति ठाउँमा भएको छ। इम्पोर्टेन्ट अचम्मको काम त हरेक कष्टमा मर्ने अवस्थामा पनि प्रभुलाई भरोसा गरिराख्न सक्नु चाहिँ मलाई ठुलो अचम्मको काम लाग्छ है हाम्रो जीवन। धेरैलाई मिराकल, फिजिकल ब्लेसिङ अचम्म लाग्छ, आश्चर्यको कर्म। तर अन्तिम अवस्थामा प्यारालाइज भएर बेडमा पल्टिँदाखेरि पनि मान्छेले स्याउ लिएर भेट्न आउँदै गर्दाखेरि त्यो मान्छेहरू चाहिँ उत्साह पाइकन फर्काउनु कतिको आश्चर्य कर्म भन्नुहोस् त। निको भएर रिसाउनु आश्चर्यको कर्म हो कि निको नभए तापनि आनन्द र कृतज्ञतामा भेट्न आउनेहरूलाई वचनको सत्यताले उत्साह दिएर पठाउनु। प्रभुले अनुमति दियो भने that's fine क्या। हामी रोगमा कष्टमा हुँदै गर्दाखेरि हाम्रो इम्पोर्टेन्ट कुरा चाहिँ Christ must be everything in our life. Yeshu Christ हाम्रो जीवनको हरेक थोक चाहिँ येशू क्रिस्ट हुनुपर्छ। सो यो अभ्यास उनीहरूले गरे। अनि त्यसपछि यहाँनिर एउटा घटना घटेको छ, 3 अध्यायमा आयौँ अब हामी। जन्मैको एउटा लङ्गडो मानिस निको पारिएको घटना छ है। 2 पदमा आमाकै गर्भदेखि लङ्गडो भएको कुनै एउटा व्यक्ति, 4 अध्यायमा भनेको छ 40 वर्षको उमेरको यो व्यक्ति, उनीहरूलाई चाहिँ बोकेर ल्याउनु पर्थ्यो। त्यो व्यक्तिलाई मन्दिरमा राखिदिन्थ्यो भिख मागोस् भनेर। दिनौँ मन्दिरको सुन्दर भन्ने ढोकामा राखिन्थ्यो, मान्छेले भिख दिन्थे, केही पैसाहरू दिन्थ्यो होला। के तपाईँ विश्वास गर्नुहुन्छ कि धेरै पटक येशूले पनि यो व्यक्तिलाई भिख दिनुभयो? किनभने यो सभाघरमा, यो मन्दिरमा धेरै पटक येशू जानुभयो। सायद त्यो बेला येशूले सोध्नुभयो होला, पिता यो मान्छेलाई म निको पारिदिउँ? अनि पिताले कहिले पनि अनुमति दिनुभयो। पिताको इच्छा विपरीत उहाँले केही पनि गर्नु भएन। अगेन अटोबायोग्राफी है, स्वर्गबाट म पृथ्वीमा मेरो होइन तर पिताको इच्छा पुरा गर्न आएँ। यूहन्ना 6:38। सो येशूले भेटिदिनु भयो होला, पैसा दिनुभयो होला, किनभने त्यो बेला निको भएको भए सायद ऊ मात्रै निको हुन्थ्यो होला।
तर परमेश्वर पिताको बियोन्ड प्लान हामी देख्छौँ, हामी पछि हेर्छौँ। 4 अध्यायमा हेर्ने हो भने ऊ निको भएपछि चाहिँ 5000ले विश्वास गरेको छ। परमेश्वर पिताले त्यो समयको निम्ति इभन त्यो लङ्गडो व्यक्तिलाई राख्नुभएको थियो। परमेश्वरको प्लान, प्रभुको विचार हाम्रो विचार होइन, उहाँको चाल हाम्रो चाल होइन। अनि येशू ख्रिस्टले निड देखेर कहिल्यै पनि निको पार्नु भएन। यसको उदाहरण यूहन्ना 5 अध्यायमा छ है। 38 वर्षदेखिको पक्षघातीलाई मात्रै उहाँले निको पारेर निस्किहाल्नुभयो। त्यहाँनिर 400-500 अरू बिरामीहरू थिए, हामीलाई निको पारेन येशूले भनेर अफेन्सिभ भयो होला, that's fine. तर पिताले उसलाई मात्रै निको पार्न पठाउनु भएको थियो, जो निको पारेन भन्ने थियो। तर यहाँनिर चाहिँ प्रभुले निको पार्नु भयो। अब यहाँनिर इम्पोर्टेन्ट कुरा चाहिँ के छ भन्दाखेरि अब उनीहरूले के अरे यो लङ्गडोले केही पाउँछु कि भनेर आशा गरिराखेको बेलामा अनि पत्रुसले के भन्छ, हामीतिर हेर भन्छ क्या, मतिर हेर भन्ने, तर हामीतिर। यूहन्ना र पत्रुस पहिला निकै अलिकति बाज्ने व्यक्तिहरू, को ठुलो हो को सानो भनेर भन्ने व्यक्तिहरू। तपाईँले यूहन्ना इभन 21 अध्यायमा हेर्ने हो भने ऊ उनी आइराख्नेको चाहिँ के हुन्छ त, उसको कुरा छोडिदियो न, तिमी मलाई पछ्याउ भन्नुहुन्छ प्रभुले, होइन? उनीहरूको अलिकति डिबेट भइरहेको छ, को ठुलो को ठुलो भनेर। तर यहाँनिर चाहिँ जब आत्माले भरिएपछिको एउटा ब्युटिफुल कुरा के हो भने जो व्यक्ति आत्माले भरिन्छ एक अर्कालाई श्रेष्ठ ठान्छ। हामी समान हौँ प्रभुको दृष्टिमा। हामीतिर सँगसँगै अब सेवा गर्दैछ नारीहरू है, कति ब्युटिफुल कुरा। अनि उसले केही पाउँछु कि भन्ने आशा राखेर ध्यान दिएर हेऱ्यो, तर पत्रुसले के भन्यो, चाँदी र सुन मसँग छैन, तर मसँग जे छ म त्यो तिमीलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाममा उठ हिँड। मानिसभित्र जे छ त्यही दिने हो है। मान्छेभित्र रिस छ भने फल्नु कस्तो रिसाएको भन्छौँ नि हामी, ऊभित्र रिस छ, घमण्ड छ, कस्तो पैसाको मोह गरेको हौ, पैसाको मोह गर्ने आदत छ नि त, के साह्रो आदर सम्मानको लालसा गरेको हौ। प्रभु येशूको त अन्तिम पद नोकर भएर चेलाहरूको गोडा धोइदिनु भयो। अहिले मान्छेहरूलाई त कुन कुन पोस्ट चाहिएको छ मण्डलीमा पनि, जे छ त्यही दिने मेरो प्रियहरू। र पत्रुस र यूहन्नासँग के थियो भन्नुहोस् त? चाहिँ
लाइक र सब्सक्राइब गर्नुहुन्छ। हुन्छ आमा, सबैभन्दा पहिले खानु।
जो व्यक्तिसँग येशू छ त्यो व्यक्तिले येशू दिन्छ, जो व्यक्तिसँग घमण्ड छ त्यसले घमण्ड दिन्छ, जो व्यक्तिसँग डाहा छ त्यो व्यक्तिले डाहा दिन्छ, जो व्यक्तिसँग अश्लीलता छ, अरूलाई डोमिनेट गर्ने वर्डहरू छ, परमेश्वरको वचनलाई तुच्छ ठान्ने हृदय र मनहरू छ, उसले त्यही दिन्छ, त्यही प्रकट गर्ने। सो तपाईँ र म भित्र के छ? आत्माले भरिएको मान्छेको एउटा सिम्बोल चाहिँ यो। मैले मेरो छोरीको लागि प्रार्थना गर्दै गर्दा कहिलेकाहीँ यसरी प्रार्थना गर्थेँ क्या, मेरो छोरी भोलि गएर ठुलो होला, अनि कति साथीहरूले सोध्ला तिम्रो पापाले के गर्नुहुन्छ भनेर सोध्दै गर्दाखेरि, अनि मेरो पापाले के गर्नुहुन्छ, उहाँ धनी हुनुहुन्छ हुनुहुन्न शारीरिक हिसाबले I don't know, तर यति चाहिँ थाहा छ कि मेरो पापा मम्मा चाहिँ येशूमा धनी हुनुहुन्छ नि, उहाँले मलाई येशूमा धनी हुन सिकाउनु भएको छ। त्यो गवाई मेरो छोरीहरूलाई दियोस् भन्ने प्रार्थना मैले कहिलेकाहीँ गर्छु क्या। सो हामी चाहिँ भौतिक कुराले धन सम्पत्ति पाएको मान्छे भन्दा पनि फल्नु व्यक्ति त येशूमा धनी छ, वचनमा धनी छ, प्रेम क्षमामा धनी छ, नम्रतामा धनी छ। हामी ख्रिस्ट बोकेर हिँड्छौँ भने मात्रै नि प्रियहरू, हर हमेसा कष्टमा, अभावमा, दुःखमा, अरू मान्छेले मनभरि मुखभरिको जवाब फर्काउँदै गर्दाखेरि पनि हामी त्यो व्यक्तिलाई येशू दिन सक्छौँ। येशू दिने व्यक्ति बनाऊ। आत्माले भरिएको मान्छेले मात्र येशू दिन सक्छ। आत्माले भरिएपछि दोस्रो पटक पत्रुसद्वारा शक्तिशाली वचन प्रचार भएको छ है। आत्माले भरिएपछि के हुन्छ? हरेकचोटि वचनहरू शक्तिशाली हुन्छ, अभिषेकले भरिएको हुन्छ। परमेश्वरले पत्रुसलाई निरन्तर रूपमा चलाइ नै राख्नु भएको छ। यहाँनिर यो पद चाहिँ अलिकति यताउति भएछ। यो तीन अध्यायकै कन्टिन्युएसन हो है। ओके, त्यसपछि अब हामी 4 अध्यायमा आइपुग्यौँ। 4 अध्यायको सुरुमै के भएको छ भने अब वचनको सत्यता प्रचार गर्दाखेरि सतावट आउँछ। है, यो कुरा हामी पक्का हुनुपर्छ। धेरैजनालाई मैले अघि पनि भने सतावट दुई प्रकारको हुन्छ, एउटा भित्रबाटै हुन्छ, मण्डलीभित्रबाट पनि सतावट हुन्छ, एउटा बाहिरबाट हुन्छ। जब उनीहरूले वचनको सत्यताहरू प्रचार गर्न थाले, मानिसले विरोध गर्न थाल्यो। यहाँ एक पदमा के भनेको छ, अनि उनीहरूले मानिसहरूसित बोल्दै गर्दा पुजारीहरू, मन्दिरका कप्तान, सदुकीहरू साह्रै विचलित भएर उनीहरूमाथि आइलागे, किनभने उनीहरूले मानिसहरूलाई शिक्षा दिए, येशूमा मरेकाहरूबाटको बौरी उठाई प्रचार गरे। उनीहरूलाई हात हाले, कुनामा हाले, झ्यालखानमा हाले, तर पनि मानिसहरूले वचन विश्वास गरे। सुन्नेहरूमध्ये धेरैले विश्वास गर्छ। वचनको सत्यता प्रचार गर्दै गर्दा वचनले काम गर्छ, वचन त उम्रन्छै उम्रन्छ। अनि धेरै मानिसहरू अहिले एक्सेप्टेड छ, धेरै प्रचारकहरू एक्सेप्टेड छ, धेरै लिडर्सहरू एक्सेप्टेड छ मण्डलीमा, युट्युबहरूमा एक्सेप्टेड होला, वाउ भनिराखेको होला। Don't be deceive. म डिसिभ हुँदैन। God is my witness. वचनको सत्यतामा उभिने व्यक्ति हो। हामीले भोलि गएर न्यायको दिनमा फेस टु फेस परमेश्वरलाई न्यायको हिसाब बुझाउने, कुनै व्यक्तिलाई होइन। सो वचनले के भन्छ, आत्माले के देखाउनुहुन्छ, आत्माको सत्यतामा हामी जहिले पनि स्ट्यान्ड लिएर खडा हुनुपर्छ। अनि लङ्गडो मानिसको चङ्गाइको निम्ति पत्रुसद्वारा प्रभु येशूको प्रशंसा। उनीहरू छक्कै परे। त्यसपछि है, छक्कै परेर एकदमै पत्रुसहरूलाई चाहिँ आदर गर्न खोजे, तर त्यो कुरा देख्दै गर्दा चाहिँ पत्रुसले चाहिँ यो सबै कुरोहरू चाहिँ प्रभुले गर्नुभएको। यहाँ के भनेको छ भने 9 पदमा, यस दुर्बल मानिसका निम्ति, यो लङ्गडो मानिसको निम्ति जुन भलाइको, 4:9, भलाइको काम गरियो त्यस सम्बन्धमा यो कसद्वारा निको पारियो भने आज हामी जाँचेका छौँ। हो, यो कुरा तपाईँहरू सबैलाई र इसरायलका सबै जनतालाई थाहा होस्, नासरतका येशू ख्रीष्टको नामद्वारा, जसलाई परमेश्वरले क्रुसमा टाङ्नु, तपाईँहरूले क्रुसमा टाङ्नुभयो, जसलाई परमेश्वरले मरेकाहरूबाट बौराएर उठाउनुभयो, उहाँद्वारा नै यो मानिस यहाँ तपाईँहरूको सामु निको भएर। हामी हरेकचोटि परमेश्वरलाई आदर, परमेश्वरलाई प्रशंसा दिनुपर्छ यो कुरोको निम्ति। कतिचोटि मान्छेले प्रशंसा गर्दै गर्दा हामीले त्यो प्रशंसा र महिमा लिइराखेको हुन्छ, मक्खै परिराखेको हुन्छ। यस हो त, मैले गरेको हो त भने हामी धाप मार्छौँ। इमिडिएटली हामी परमेश्वरको ग्लोरीलाई टच गर्न मिल्दैन प्रियहरू। यशैया 42 अध्यायको 8 के भन्नुहुन्छ प्रभुले? मेरो नाम परमप्रभु हो, मेरो नाम यही हो, म मेरो महिमा अरू कसैलाई दिन्न, म मेरो महिमा मूर्तिहरूसँग साट्दिनँ। यहाँनिर तपाईँहरू कतिजनाले वचन प्रचार गर्नुहुन्छ होला, कति सेवामा सहायता गर्नुभएको होला, मान्छेले प्रेज गर्ला, टेक्स्ट गर्ला, फोन गर्ला होइन, तपाईँले यो राम्रो गर्नु, ओके that's fine. तर मलाई प्रशंसा गर्नु अगाडि या मलाई मजाले गाली गर्नु अगाडि म जस्तो थिएँ म त्यस्तै हुनुको लागि हाम्रो सामर्थ्यले काम गर्दैन। पवित्र आत्माले चाहिँ तपाईँहरू मलाई जब भर्नुहुन्छ, उहाँले चाहिँ हामीलाई स्थिर हुन सहायता गर्नु। Immediately give the glory to the Lord. प्रभुलाई महिमा पत्रुसले दिएको कुरा हामी पाउँछौँ। महासभाको बिचमा पत्रुस र यूहन्नालाई चेतावनी र उनीहरूको साहसी जवाफ है। पत्रुस र यूहन्नालाई उनीहरूले यस्तो धम्काएको छ, तर उनीहरूले के भनेको छ है, म धम्काएको कुरा म पढ्न चाहन्न, यो अन्तिममा भनेको छ, यो 17को अन्तिममा, तिनीहरूलाई कडासँग धम्काउँ, अब उसो तिनीहरूले यस नाममा कुनै मानिससँग कुरा नगरून्, येशूको नाममा पटक्कै कुरा नगर्नु, शिक्षा नदिनु भने उनीहरूले हुकुम गरे। 19 पद। तर पत्रुस र यूहन्नाले के जवाब दिए भन्नुहोस् त, परमेश्वरको भन्दा तपाईँहरूको कुरा बढ्ता गरी सुन्नु चाहिँ के परमेश्वरको दृष्टिमा उचित छ? तपाईँहरू नै न्याय गर्नुहोस्, किनभने जुन कुराहरू हामीले देखेका र सुनेका छौँ है, जुन कुराहरू हामीले येशूमा देखेका छौँ, येशूमा सुनेका छौँ, पवित्र आत्माले हामीलाई देखाउँदै हुनुहुन्छ, हामी उहाँबाट सुन्दैछौँ, तिनको विषयमा हामी नबोली सक्दै सक्दैनौँ। हाम्रो एटिच्युड पनि यो हुनुपर्ने रहेछ, प्रभुको विषयमा चर्चा गर्ने सक्दै सक्दैनौँ हामी। तर दुःख लाग्दो कुरा तपाईँहरूले कतिको अनुभव गर्नुभएको छ, म धेरै अनुभव गरेको छु कुरो कि आज प्रभुको चर्चा गर्ने प्लेटफर्म छैन, प्रभुको चर्चा गर्ने ठाउँ छैन। जबकि धेरै सेवा सङ्गतिहरू भइराखेको होला, त्यसको अगाडि र पछाडि विचार गर्नुहोस् त, सेवाको अगाडि या पछाडि प्रभुको चर्चा, उत्साहको कुरा, वचनको कुरा, प्रार्थना गरिदिने कुरा रेयर छ। किनकि मान्छेहरू विधि पुरा गर्नको लागि सङ्गति गरिराखेको छ अहिले धेरै चर्चेसहरूमा। तर हामीमा पत्रुस र यूहन्नालाई जुन आत्माले यो भन्न सहायता गर्नु, हामीमा त्यो गवाही आओस् प्रियहरू। किनभने जुन कुरा हामीले प्रभुमा देखेका छौँ, सुनेका छौँ, हामीले उहाँको चर्चा नगरी त बस्नै सक्दैन। You can't stop अस। साहससँग प्रभुको वचन उनीहरूलाई चाहिँ प्रचार गर्दै गर्दै गए।
अनि विश्वासीहरू बीचमा एकै मन, प्रार्थना र प्रेम थियो। विश्वासीहरूको जीवन हामीले 32 पददेखि 37 पदसम्म पाउँछौँ। एउटै मन थियो जुन अहिले छैन है। पुरानो के अरे पहिलो शताब्दीको विश्वासीहरूबाट हामीले धेरै कुरा सिक्न सक्छौँ। उनीहरूमा एउटै मन थियो जुन अहिले एउटै मन छैन। एकै ठाउँमा सङ्गति गरेर पनि एउटै मन छैन, अनि प्रार्थना गरेर पनि प्रार्थना छैन, त्यो जेन्युइन खालको प्रेयर छैन है। मैले सायद तपाईँलाई पहिला पनि भनेको थिएँ, धेरैचोटि हामीले आफ्ना मानिसहरू, मण्डलीका मानिसहरू, जो व्यक्तिहरू ख्रीष्टको रगतले किनेर हामीलाई त्यो सम्बन्धमा ल्याउनु भयो, ती मानिसहरूलाई प्रार्थना गरेर हामी त्यो आनन्द उठाउने लाभबाट हामी वञ्चित भइराखेका हुँदो रहेछौँ। प्रार्थना गर्नुहोस् त तपाईँलाई प्रभुले देखाउनु भएको मानिसहरूको लागि, त्यो रोदनमा, त्यो भक्कानामा ती मानिसहरूको घटी कमीको लागि, आत्मिक उन्नतिको निम्ति प्रार्थना गर्नुहोस् त। यति आनन्द आउँछ। अनि पावलले त्यो आनन्द अनुभव गरेको छ। तिमीहरूको प्रत्येक सम्झनामा म तिमीहरूलाई प्रार्थना गर्दै परमेश्वरलाई धन्यवाद दिन्छु र म आनन्दित हुन्छु। धेरैचोटि हामी यो जोय चाहिँ गुमाइराखेको हुन्छ। अनि प्रेम राखेको छ, प्रेम छैन, ढोँगी खालको चिप्लो पार्ने प्रेमहरू आज मण्डलीमा प्रशस्त रूपमा बढिराखेको छ। यीशुलाई माया गर्ने, जेन्युइन रूपमा माया गर्ने व्यक्तिले मात्रै माया गर्न सक्छ। आज प्रभुले फेरि त्यो पहिलो शताब्दीको मण्डली खोज्दै हुनुहुन्छ, जो मण्डलीमा एक मन थियो, प्रार्थना थियो, प्रेम थियो, वास्ता थियो, फिक्री थियो। विश्वासीहरू बीचमा एकै मन। ओके, यो रिपिट भएछ अलि। र पवित्र आत्माको विरोधमा यहाँनिर अब हननिया र सफिराको विषयमा हामी एकैछिन हेर्नेछौँ। पवित्र आत्माको विरोधमा झुट बोल्ने हननिया र सफिराको अवस्था र मण्डलीमा परमेश्वरको डर छ है। धेरैजनाले चाहिँ विशेष गरी अलिक मण्डलीमा दशांश भेटी बेसी चाह गर्ने मान्छेले चाहिँ यसलाई कसरी ट्विस्ट गर्छ भन्दाखेरि हननिया र सफिराले अलिकति आफूलाई राखी सबै दिएन, लुकायो भन्छ क्या, होइन? सबै दिएन हो के, तर उनीहरूले चाहिँ यसको रियल पिक्चर चाहिँ के हो भने यहाँ तपाईँले माथि हेर्नुभयो भने 36 पदमा 4 को योसेस जसलाई प्रेरितहरूले बर्नबास भन्ने उपनाम दिएका थिए, जसको नाम सान्त्वनाको पुत्र हो, साइप्रस देशको एकजना लेवी, तिनले आफूसित भएको जमिन बेचेर पैसा ल्याएर प्रेरितहरूको पाउमा राखिदिए। यहाँ माथि पनि हामी पाउँछौँ प्रेरितहरूको पाउमा राखिदिन्थे 35 पदमा। उनीहरूले जति दाममा बेच्थे उनीहरूलाई इच्छा लागेको अनि उनीहरूलाई जेन्युइन भएर ल्याउँथे। त्यो क्यू थियो, मलाई हेर्नुहोस् त, त्यहाँ प्रेरितहरूको पाउमा राख्नको लागि मान्छेहरू क्यू लाएर बसिराखेको थियो। अनि त्यो क्यूमा चाहिँ हननिया टक्क आउँछ है, श्रीमती अहिले आएको छैन। हननिया आएर क्यूमा कसरी उभिन्छ भन्दाखेरि, मैले पनि बेचेको सबै कुरा ल्याएको छु, सबै कुरा ल्याएको छु, सबै कुरा जेन्युइन रूपमा ल्याउने के क्यूमा चाहिँ उसले आफूलाई के भनेको छ, म एकदमै जेन्युइन रूपमा बेचेको सबै कुरोहरू ल्याएको छु प्रभुको अगाडि भनेर ऊ उभिएको छ। जसरी अहिले म एकदमै ठिकठाक छु, म 6 दिनसम्म एकदमै राम्रो जीवन जिएँ भनेर मण्डलीमा छाती फुलाएर आउने विश्वासी जस्तै हो। कसरी ढोँगी तरिकाले, कसरी संसारकै कुरोको लतमा बसेर अहिले आएर फेरि वचन प्रचार गर्छ, सञ्चालन गर्छ, कोयरमा लिडिङ गरेर ठुलो ठुलो स्वरले गाउँछ, बजाउँछ। 6 दिनको जीवन मेरो एकदम ठिकठाक थियो भनेर अरू मान्छेसँग आइराखेको छ। तर अहिले त पत्रुस जस्तो मान्छे छैन मण्डलीमा है। कतिचोटि मलाई कति भाइ बहिनीले सोध्छ, अहिले चाहिँ किन मर्दैन हननिया र सफिरा जस्तो? परमेश्वरले अनुमति दिनुभएको छैन। ओके, एउटा पाटो हो भने अर्को कुरा इभन आत्माले भरिएर डिसर्न गर्ने मान्छे पनि छैन, त्यो अर्को पाटो हो। अनि पत्रुसले के गर्छ हेर्नुहोस् त, क्युमा बसेको छ हननिया, सायद लास्टमा छ होला। ए हननिया आओ, पत्रुसलाई आत्माले भनिदिनुहुन्छ, पत्रुस हननियाले हृदयमा कपट छुपाएर मैले बेचेको सबै कुरा ल्याएको छु भनेर जब उसले राखेको छ। जेन्युइन भएर प्रेरितलाई भन्नु सक्थ्यो नि त, मैले 50,000मा बेचेँ जमिन, हामीलाई अलिकति खाँचो थियो, मैले चाहिँ 40,000 ल्याएँ अथवा 30,000 ल्याएँ, 25,000 ल्याएको छु। पत्रुसले है हुँदैन सबै ल्याउनुपर्छ भन्थ्यो होला, डेफिनेटली भन्थेन, तर जेन्युइन हुन सकेन। शैतानले त्यो ढाँट्ने कुरा, छल गर्ने झुट, उसले बोलेको पनि छैन, मनमा विचार गरेर आउँदै थियो क्या। हेर्नुहोस् त, यो एकदमै ढोँगीपन हो यो। म ठिक छैन र पनि म ठिक छु भन्ने टोपो लिएर मान्छेलाई धोका दिनु, तर आत्मालाई त कसैले धोका दिन सक्दैन भन्ने पिक्चर यो चाहिँ पवित्र आत्मा मार्फत पत्रुसद्वारा परमेश्वरले बोल्नुभयो। हननिया मर्यो, सफिरा पनि मिलेको थियो, त्यतिमै बेचेको हामीले, ऊ पनि मर्यो। अनि त्यसपछि परमेश्वरको डर छ मानिसहरूमा, ढोँगी बन्नु हुँदो रहेनछ।
आत्माको विरोधमा झुट बोल्नु हुन रहेछ भन्ने कुरा मान्छेलाई थाहा है। आज पनि यो खालको जीवन जियाइ कतिचोटि भइराखेको छ, तर यो घटना नभएको कारण मान्छेहरूले एकदमै क्याजुअल भइराखेको छ। तर परमेश्वरलाई माया गर्ने मान्छे, आत्मामा चल्ने मान्छेले चाहिँ डिसर्नमेन्ट चाहिँ गर्छ। यो मान्छे कुन मोटिभले मण्डली आउँदैछ, कुन मोटिभले गाउँदैछ, कुन मोटिभले बजाउँदैछ। अरूले के के गर्छ, अरूको ध्यान नदिउँ, आफ्नो जाँच गरौँ। प्रभु एभ्री टाइम म ढोँगी भएर होइन, म जस्तो छु अनेस्ट भएर लर्ड, म हप्ताभरि म लडेँ, म लडेरै आएको छु म, तर म लड्न चाहदिनँ। यस्तो व्यक्तिलाई प्रभुले अँगाल्नुहुन्छ प्रियहरू। प्रभुले यति बिघ्न माया गर्नुहुन्छ। प्रभुको अँगालोमा प्रेम छ, क्षमा छ, वास्ता छ, फिक्री छ। त्यसपछि दोस्रो पटक महासभाका सामु प्रेरितहरू उभिन्छन्, प्रभुको काम हुन्छ, त्यहाँनिर वचन प्रचारको सेवा भइराखेको छ। अनि पवित्र आत्मा कसले पाउँछ भन्नुहोस् त? प्रश्न पनि यही छ, उत्तर पनि यही छ। 32 पदमा के भनेको छ? अनि यी कुराहरू, 5:32, यी कुराहरूको विषयमा हामी उहाँका साक्षी हौँ, अनि यही प्रकारले पवित्र आत्मा पनि हुनुहुन्छ, जसलाई परमेश्वरले आफ्नो आज्ञा पालन गर्नेहरूलाई दिनुभएको छ। मैले सुरुमै भन्न बिर्सेछु, तर धेरै पटक भनेको कारण मलाई आशा छ तपाईँहरू बाइबल पल्टाएर म सँगसँगै हुनुहुन्छ है। म यो विश्वास गरिराखेको छु। जब हामी आफ्नै आँखाले बाइबल पल्टाएर, मोबाइलको बाइबल पनि म त्यति साह्रो सजेस्ट गर्दिनँ, आफ्नै बाइबल पल्टाएर पेनले लेखेर अन्डरलाइन गरेर कोरेर प्रभुले दिएको कि इमिडिएट दिएको वचनको प्रकाश छ भने कुनै पद रिलेटेड पद देखाइदिनु भयो भने लेख्नुहोस्। नेक्स्ट टाइम तपाईँले बाइबल पढ्दा तपाईँको बाइबल त गरुङ्गो हुन्छ, वचनको प्रकाशले भरिएको बाइबल, अनि सजिलो पनि हुन्छ बाइबल पढ्दै गर्दा। अनि आफ्नो बाइबल मन पर्न थाल्छ है, यो मेरो बाइबल, प्रभुले दिएको बाइबल, कति कुरा लेखेको छ है। पवित्र आत्मा कसले पाउँदो रहेछ? परमेश्वरको आज्ञा पालन गर्ने व्यक्तिले। सबैलाई परमेश्वरले आफ्नो आत्मा दिनुहुन्न। प्रभु येशूले यूहन्ना 14:15 के भन्नुभयो? यदि तिमीहरू मलाई प्रेम गर्छौ भने मेरो आज्ञाहरू पालन गर। 16 पदमा के भन्नुभयो? मलाई थाहा छ तिमीहरू सक्दैनौ, म पवित्र आत्मा पठाइदिन्छु। Another helper, I will send another helper, म अर्को सहायक पठाइदिन्छु। सो पवित्र आत्माले के गर्नुहुँदो रहेछ? हामीलाई उहाँको आज्ञा पालन गर्नु सिकाउनु। जति जति हामी उहाँको आज्ञा पालन गर्छौँ त्यति मात्रामा उहाँले हामीलाई पवित्र आत्मा दिनुहुन्छ। ख्रिस्टको नाममा यो साह्रो मनपर्छ मलाई, यति ब्युटिफुल कुरा छ। 39देखि 42 म पढ्न चाहन्छु, त्यसपछि म स्टेटमेन्ट पढ्छु। र यदि त्यहाँनिर अब प्रेरितहरूलाई सतावट हुँदैछ, यदि यो परमेश्वरबाट हो भने, गमलिएलले भन्दैछ परमेश्वरबाट हो भने यसलाई मेटाउन सक्नुहुन्न तपाईँहरूले, अनि परमेश्वर नत्र तपाईँहरू परमेश्वरसँग पनि लडाइँ गर्ने ठहरिनुहुन्छ। अनि 40 पदमा के भनेको छ? अनि तिनीहरूले तिनको कुरा माने अनि प्रेरितहरूलाई बोलाए। हेर्नुहोस् है, प्रेरितहरूलाई बोलाए, सम्मान गर्न होइन, पिटेपछि तिनीहरूले येशूको नाममा नबोल्नु भन्ने आज्ञा दिए र उनीहरूलाई छोडिदिए। अब हेर्नुहोस् है त, प्रेरितहरू बोलाइएका छन्, पिटाइ खाएका छन्, अबदेखि खबरदार येशूको नाउँमा नबोल्नु भनेर उनीहरूलाई पठाइदिए है, छोडिदिए। 41 पदमा अनि उहाँका नामका निम्ति, कसको नामको निम्ति? येशू ख्रिस्टको नामको निम्ति सम्मानित होइन, अपमानित हुने लायकका, अपमानित हुने योग्यका ठहरियौँ भनेर रुँदै रुँदै उनीहरू महासभाबाट निस्के भनेको छैन यहाँनिर। जो अहिलेका धेरै व्यक्तिहरू गर्न सक्छ, हामी गर्न सक्छौँ समटाइम्स। के भनेको छ? उहाँको नामको निम्ति अपमानित हुने लायकका ठहर्यौँ भनेर रमाउँदै रमाउँदै उनीहरू महासभाका सामुबाट निस्केर गए। अनि दिनहुँ मन्दिरमा र घर घरमा शिक्षा दिन र येशू नै ख्रिस्ट हुनुहुन्छ भन्ने सुसमाचार प्रचार गर्न उनीहरूले छोडेनन्। आमेन। वाह, हामी यो जीवनशैलीको निम्ति प्रार्थना गर्नुपर्छ प्रियहरू। आज योग्यता पाउनको लागि नि, मान्छेबाट प्रशंसा पाउनको लागि नि प्रियहरू, त्यति धेरै मेहनत गर्नु पर्दैन। र ख्रिस्टको निम्ति अपमानित हुन लायकको ठहरिनको निम्ति ठुलो मूल्य चुकाउनु पर्छ। म त यो चाहिँ एकदमै बहुमूल्य सर्टिफिकेट भन्छु क्या, यो चाहिँ त्यो योग्यता हो, त्यो क्वालिफिकेसन हो यो। फेरि पनि भन्छु, मान्छेबाट प्रशंसा पाउन, आदर पाउनको लागि धेरै धेरै ठुलो योग्यता चाहिँदैन प्रियहरू। तर प्रभुबाट प्रशंसा पाउन, प्रभुमा हरेक समय रमाउनको लागि एउटा यस्तो योग्यता प्रभुले डिमान्ड गर्नुहुन्छ। त्यो योग्यता भनेको ख्रिस्टको नामको खातिर अपमानित हुने योग्यता।
अपमानित हुने योग्यताको त्यो सर्टिफिकेटको लागि हामी मेहनत गर्नुपर्छ प्रियहरू। तपाईँहरूलाई पनि अब यो बाइबल स्कुल सकेपछि तपाईँहरू पनि सर्टिफाइड हुनुहुन्छ होला, पक्कै पनि सर्टिफिकेट पाउनुहुन्छ होला होइन। कतिजनाहरूले साथीहरूले भन्ने गर्नुहुन्थ्यो, म बाइबल स्कुल गर्दैछु, अब सर्टिफिकेट भए पनि हुन्छ, सर्टिफिकेट इम्पोर्टेन्ट छ होइन। त्यसले एकाडेमिक कुराको सर्टिफिकेसनको लागि म के अरे परिश्रम गरिराखेको छ, त्योभन्दा बियोन्ड परिश्रम गर्नुपर्ने मुख्य गरी के हो भन्नुहोस् त? मैले यसको लागि नगर्नुहोस् भनेको छैन है, गर्नुहोस्, तर इम्पोर्टेन्ट कुरा ख्रिस्टको नाममा अपमानित हुन योग्यको ठान्नुभयो प्रभुलाई। मलाई तपाईँले ख्रिस्टको निम्ति अपमानित हुन योग्यको ठान्नुभयो भनेर कसैले त्यो योग्यतालाई भ्यालु गर्छ भने नि त्यो मान्छे के गर्छ भन्नुहोस् त? रमाउँदै रमाउँदै फर्किन्छ। यो रमाहट अस्ति हामीले एकचोटि गर्ने मौका पायौँ। मैले भन्दै थिएँ पछि भाइ बहिनीहरूलाई, हामी एक ठाउँमा यसो फिल्म देखाउन गयौँ, अलिकति सतावट भयो हामीलाई है, त्यहाँनिर तोडफोडहरू गऱ्यो हामी। त्यसपछि एकजना अङ्कलको बोलेरो गाडी लिएर गएका थियौँ, हामी सबै सामानहरू चुपचाप लागेर निस्क्यौँ, भजन गाउँदै प्रार्थना गर्दै ती मानिसहरूको लागि। यदि त्यहाँनिर ठिकठाक भएको भए हाम्रो चर्चा के हुन्थ्यो, आज यतिजनालाई हामीले फिल्म देखायौँ, यतिजना मान्छेले ग्रहण गरे, अनि फोटोहरू हाल्ने राति फेसबुकतिर अपलोड गर्नमा मान्छे व्यस्त हुन्थ्यो होला। तर कसैले फोटोको चर्चा पनि गरेन त्यहाँनिर। ती मानिसको निम्ति प्रार्थना हो, प्रभुले हामीलाई एउटा नयाँ अनुभव भएर जान रमाउन सिकाउनु भयो सतावटको बावजुद। सतावटले जहिले पनि हामीलाई रमाहटमा ल्याउँदछ प्रियहरू, यो चाहिँ ठुलो योग्यता हो। अनि 6 अध्यायमा अब हामी आयौँ। अनि ती दिनहरूमा जब चेलाहरूको सङ्ख्या बढ्दै गयो, यहाँनिर गनगन बढेको छ है, चेलाको सङ्ख्या बढ्यो, गनगन बढ्यो, किन भन्नुहोस् त? यहाँ हेर्नुहोस्, यो स्टेटमेन्टमा के भनेको छ, चेलाको सङ्ख्या बढ्यो र गनगन आयो, बिचमा के बढेन? हेर्नुहोस् त, कसैले भनिदिनुहोस् त, के बढेन अरे?
वचन बढेन।
वचन बढेन। चेलाको सङ्ख्या बढ्यो, वचन बढेन। हेर्नुहोस् है, चेलाको सङ्ख्या त बढ्यो तर वचन बढेन भने, वचन बढ्नु भनेको के हो भन्नुहोस् त? वचन ख्रिस्ट हुनुहुन्छ, ख्रिस्टको स्वभाव र आचरण हाम्रो जीवनमा जब बढ्दैन के आउँछ? गनगन आउँछ। त्यो गनगन पनि कस्तो भन्नुहोस् त? उसलाई चाहिँ मासुको चोक्टा अलि दामी पिस हालिदियो, मलाई चाहिँ हाल्दैन। गनगन यो खाने कुराको निम्ति गनगन हो। यहाँ त्यही भनेको छैन र? यो ग्रिक भाषा बोल्ने र यहुदीहरूको गनगन सुरु भयो, किनकि दिन दिनको सेवामा तिनीहरूका विधवाहरूलाई वास्ता गरिएको थिएन। खाना बाँड्नेहरूले अलिकति भेदभाव गर्दै थिए, पक्षपात गर्दै थिए, किनकि खाना बाँड्ने मानिसहरू कस्ता थिएनन्, नाम चलेका थिएनन्, आत्माले भरिएका थिएनन् अनि बुद्धिले भरिएका थिएनन्। त्यसपछि प्रेरितहरूले यो कुरालाई डिसन गरे, परमेश्वरको वचन छोडेर पियाउने कुरामा अब हामी यो सेवा गर्दैनौँ, किनकि हाम्रो सेवा के हो हामीलाई थाहा छ, र हामी चाहिँ अब प्रार्थना गरौँ, 7जना यस्तो व्यक्तिलाई नियुक्त गरौँ जो नाम चलेका छन्, आत्माले भरिएका, बुद्धिले भरिएका। हेर्नुहोस् त, यो को हो, यो टाइटल के, उनीहरूको पद के भन्नुहोस् त? अहिलेको भाषामा भन्नु हो भने वेटर होइन, वेटरको जब हो नि। होटलमा वेटर गर्नको लागि के के एक्सपिरियन्स चाहिन्छ, अनि यहाँनिर वेटरको एक्सपिरियन्स र योग्यता कस्तो खोज्दैछ? सबैको बिचमा नाम चलेको भनेको त्यो व्यक्ति असल छ, त्यो व्यक्ति एकदमै ठिक छ भनेर अरू व्यक्तिले टेस्टिफाई गर्न सक्ने व्यक्ति, सबैभन्दा इम्पोर्टेन्ट कुरा पवित्र आत्माले भरिएको व्यक्ति। हेर्नुहोस् है, वेटर जस्तो व्यक्ति। अनि यो कुरो हेर्दै गर्दाखेरि मलाई यति साह्रो दुःख लाग्छ, आज खाना बाँड्ने मानिसलाई त प्रेरितहरूले प्रार्थना गर्दै सबैले सबैको दृष्टिमा असल ठहरेको व्यक्ति, आत्माले र बुद्धिले भरिएको व्यक्ति छाने भने आज मण्डली प्रभुको बगाललाई चलाउने व्यक्तिहरू चाहिँ क्वालिफिकेसन, एकाडेमिक नलेज र इन्टेलेक्चुअल स्टफले मान्छेले छानिराखेको छ। आत्माले भरिएको र बुद्धिले भरिएको अगुवाहरू पाउन मुस्किल छ प्रियहरू। त्यसकारण त बगाल तितर बितर भइराखेको छ, बगालले पाउनु पर्ने कुरा पाइराखेको छैन। नियुक्त गर्न सकौँ नि। तर हामी चाहिँ 4 पदमा भन्छ, हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिराखौँ। यो प्रार्थना र वचन भन्ने चाहिँ अर्डर रहेछ है। मैले यो कुरो के सिकेँ भन्दाखेरि, कहिलेकाहीँ बिहान उठ्ने बित्तिकै ठ्याक्क बाइबल पल्टाउने, बाइबल पढ्ने अनि यसो प्रार्थना गरे जस्तो गर्ने, आमेन गर्ने सक्ने, त्यो होइन। प्रार्थना र वचन, पहिला प्रार्थना। उठ्ने बित्तिकै एकजना प्रभुको दासले सजेस्ट गर्नुभएको थियो, म पनि कोसिस गर्दैछु। म तपाईँलाई उत्साह दिन चाहन्छु, तपाईँलाई भने मैले पनि कोसिस गर्दै गरेको कुरा हो यो।
फुल्ली गरेको छैन, कोसिस गर्दै गरेको, सो म सिकाउन उत्साह दिन सक्छु। उठ्ने बित्तिकै जब तपाईँ बिउजन हुन्छ बेडमा, बेड छोड्नुभन्दा अगाडि कति हुन्छ, 5 मिनट 10 मिनट तपाईँको समयको पाएको अनुसार परमेश्वर पितासँग समय बिताउनुहोस्। बेडबाट उठ्ने बित्तिकै बेड छोड्नु अगाडि परमेश्वर पितालाई धन्यवाद दिएर, प्रशंसा दिएर, पिता तपाईँले आज मलाई जस्तो चाहनुहुन्छ त्यस्तै बनाउनुहोस्। सबै कुरा प्रभुको अगाडि छोडेर बेडलाई छोड्दै गर्दाखेरि चिन्ता फिक्री बोझबाट फ्री भएर नि बाँकी काम गर्नुहोस्। अझै लामो समय प्रार्थना गर्ने भने पछि समय छ भने गर्नुहोस्, तर बेड छोड्नु अगाडि सारा चिन्ता फिक्री प्रभुलाई सुम्पिएर फ्री भएर आनन्द साथ बेड छोड्दै गर्दाखेरि नि धेरै कुरा प्रभुले हामीलाई देखाउनुहुन्छ, सिकाउनुहुन्छ, निर्माण गर्नुहुन्छ। प्रार्थना र वचन, प्रार्थनामा लाग्ने, वचन पढ्ने, वचनको सेवामा हामी लागिराख्नु उनीहरूले भनेको छ। अनि त्यो मध्ये स्टेफनस चाहिँ एकजना थियो। खुवाउने पियाउने जस्तो साधारण कामको निम्ति 7 जनाको नियुक्तिको योग्यताहरू अघि पनि मैले भनिसकेँ। खुवाउने पियाउने जस्तो साधारण मान्छेको योग्यता, नाम चलेका पवित्र आत्मा र बुद्धिले भरिएका मानिसहरू उनीहरू थिए। तिनैमध्ये स्टेफनस थिए। र अघि मैले भन्दै थिएँ नि, चेलाको सङ्ख्या बढ्यो तर वचन बढेन र के आयो अरे? के आयो भन्नुहोस् त? गनगन आयो। अब यहाँ के भयो 7 पदमा? अनि परमेश्वरको वचन बढ्दै गयो। हेर्नुहोस् है, सबैभन्दा हरेक चोटि हाम्रो जीवनमा मण्डलीमा पढ्नुपर्ने कुरा त के हो? वचन बढ्नुपर्ने। अगेन वचन बढ्नु भनेको के हो? धेरै बाइबल पढ्ने मान्छेहरू, धेरै 5-7 पटक बाइबल पढेर भएको मान्छे भनेको होइन। धेरै डिग्री हासिल गरेको मान्छे मण्डलीमा बढ्दै जानु, थपिँदै जानु होइन। कतिजनाले त्यस्तो भनेको पनि हाम्रो मण्डलीमा यस्तो यस्तो डिग्री हासिल गरेका मान्छेहरू छन्, बाइबलका विद्वानहरू छन्। बाइबलका विद्वान हुँदैमा वचन बढ्दैन प्रियहरू। वचन बढ्नु के हो? ख्रिस्टको स्वभावमा बढ्नु हो। त्यसो भए विद्वान मात्रै बढेपछि सबै मण्डली बढ्छ त बढ्दैन नि। पढ्ने नजान्ने मानिसहरू पनि ख्रिस्टको आचरण र स्वभावमा बढ्न सक्छ। गोर्खामा मैले एकजना अङ्कललाई भेटेको थिएँ, त्यहाँनिर मैले छोटो वचनको सेयरिङ गर्ने मौका पाएको थिएँ। पछि मैले त्यहाँको अगुवालाई भन्दा एकजना अङ्कललाई मैले बातचित गरेँ, लगभग 20 मिनट जति म बातचित गरेँ। उहाँलाई पढ्न लेख्न नआउँदो रहेछ क्या। उहाँले एउटै कुरा भन्नुभयो, बाबु मलाई पढ्न लेख्न आउँदैन, यति चाहिँ थाहा छ कि उहाँमा जस्तो मन थियो मलाई त्यस्तै मन होस्, म ख्रिस्टको भएर जिउन चाहन्छु, मैले बुझेको यति हो, यसकै लागि प्रार्थना गर्दैछु भन्नुभयो क्या। यति खुसी लाग्यो। पढ्न लेख्न नजान्ने मान्छेको गवाई कस्तो थियो। मलाई यति थाहा छ, ममा ख्रिस्टको मन होस्, म उहाँ जस्तै भएर डे बाई डे जिउन सकौँ। वचनमा बढेको व्यक्तिको चिन्ह हो त्यो चाहिँ। हामी धेरैचोटि ज्ञानमा बढ्न सक्छौँ तर वचनमा बढ्दैनौँ। वचन बढेपछि के हुँदो रहेछ? चेलाको सङ्ख्या बढ्दो रहेछ, ठुलो भिडले पनि प्रभुलाई विश्वास गर्न थाल्दो रहेछ है, वचन बढ्ने कुरो। अनि ती 7 जना मध्ये स्टेफनस एकजना थिए जो चाहिँ विश्वास र सामर्थ्यमा एकदमै साहसी थिए। र महासभाको सामु स्टेफनसको लामो भाषण, हामी शक्तिशाली र लामो भाषण। स्टेफनसलाई अब मैले सक्न लाएँ, अन्तिममा स्टेफनसको स्टोरी महत्त्वपूर्ण छ। महासभाको सामुमा ल्यायो अनि 7 अध्यायको 1 पदमा चाहिँ के भनेको छ भने, महापुजारीले के यी कुराहरू यस्तै हुन्, ठिकै हुन्, तिमीले भनेको ठिक हो कि होइन, राइट रङ के हो भनेर सोध्दै गर्दाखेरि स्टेफनसको यो वचन प्रचारले चाहिँ के भन्छ भन्दाखेरि, मलाई थाहा छैन यो कुरा ठिक हो कि बेठिक हो, र यति चाहिँ भन्न सक्छु, this is the truth, सत्य चाहिँ यो। हामी यो राइट हो यो रङ हो भन्ने व्यक्ति भन्दा पनि प्रभुले खोजेको व्यक्ति चाहिँ सत्य चाहिँ यो भन्ने हुन्छ क्या हामीले। सत्य चाहिँ यो, ख्रिस्ट चाहिँ उहाँ हुनुहुन्छ। अनि तपाईँले राम्रोसँग हेर्नुभयो भने स्टेफनसले भलाइबाट सुरु गरेको छ, असल कुराहरूको प्रचार गरेको छ, त्यसपछि अन्तिममा उसले चाहिँ कडा वचन दिएको छ, ट्रुथ कुरा बताइदिएको छ। अनि कतिचोटि हामी टेम्प्ट हुन्छौँ है, वचनको सेवाहरू गर्दै गर्दा मान्छेलाई भन्दै गर्दाखेरि मजाले भनेर वचनद्वारा के केबाट मजाले गाली गरेर लास्टमा सम्झाइराखेको हुन्छ। पहिला भलाइको कुरा एप्रिसिएट गर्ने, त्यसपछि वचनको सत्य प्रकट गरिदिने। 51 पददेखि यस्तो तरिकाले भनेको छ, ए कडा गर्दन भएका हृदय, कडा गर्दन भएका अनि हृदय र कानहरूको खतना नभएकाहरू, यस्तो कडा शब्द प्रयोग गरे है। अब हामीले स्टेफनसको जीवनबाट हेरौँ।
54 पददेखि हामी अलिकति हेर्नेछौँ। स्वर्गको टुक्रा बोकेर हिँड्ने मान्छे भन्न मन पराउँछ है म स्टेफनसलाई। स्टेफनस यस्तो व्यक्ति, स्टेफनसको जब के हो अरे भन्नुहोस् त कसैले? स्टेफनसको जब के हो?
स्वर्गको टुक्रा बोकेर हिँड्ने।
ओके, मैले अघि भन्दै थिएँ नि स्टेफनस कुन जबमा ऊ नियुक्त भएको थियो अरे? वेटरको जब है, 7 जना मध्ये एकजना। ओके, अनि उसले यस्तो साह्रो वचनहरू, वचनको प्रकाश आत्माको भरिपूरी कहाँबाट सिक्यो भन्नुहोस् त? ऊ त काम त के गर्छ, म यो विश्वास गर्छु कि उसले वेटरको काम गरे तापनि अलिकति पार्ट टाइम निकालेर, हरेक समय त खाना बाँडिराख्नु त पर्दैन नि होइन, अलिकति फुर्सद हुँदाखेरि प्रेरितहरूसँग, पत्रुस यूहन्नाहरूसँग बसेर, दाईहरू भाइहरू मलाई पनि वचन सिकाइदिनुहोस् न, म पनि वचन बुझ्न चाहन्छु। त्यो खाली समयमा कति विघ्न प्रार्थना गर्थ्यो होला स्टेफनसले। त्यसकारण त ऊ आत्माले भरियो, त्यसकारण त विश्वासमा सामर्थ्यमा बलियो भयो। स्वर्गको एउटा टुक्रा बोकेर हिँड्ने मानिस प्रभुले हेर्दै गर्दा कसरी हेर्नुभयो होला? स्वर्गदूतहरूसँग बातचित गर्दा कसरी गर्नुभयो होला भन्नुहोस् त? ए स्वर्गदूतहरू, तिमीहरू देख्दैछौ स्टेफनसलाई मान्छेले पक्रिँदैछ, अहिले उसलाई ढुङ्गाले हान्दैछ, रगत ताम्मे हुँदैछ, तर उसले मलाई हेर्न छोडेको छैन। स्वर्गको टुक्रा बोकेर हिँड्ने स्टेफनस रगत ताम्मे हुँदाको अवस्थामा उनको चुनौतीपूर्ण गवाई र हामीले उनीबाट सिक्नुपर्ने केही कुराहरू अब हामी सरसर्ती हेर्नेछौँ है। पहिलो कुरा हामीले स्टेफनसबाट सिक्नुपर्ने कुरा, तपाईँहरू सबैजनाले 54 पद निकाल्नुहोस् त, 54देखि हामी हेर्नेछौँ। प्रेरित 7 को 54 पद है। अनि यी कुराहरू सुनेर तिनीहरूका मुटु छेडिए अरे, तिनीहरूले तिनीमाथि दारा किटे, आक्रमण गर्नको लागि तयार भइराखेका छन्। कस्तो हुन्छ होला भन्नुहोस् त? तपाईँ र मलाई यस्तो गाली गरेर दारा किटेर अब यसलाई हामी सिधै, यसलाई अब हामी ढुङ्गाले हानौँ भनेर मान्छेले ढुङ्गाले हान्न थाल्दै गर्दाखेरि हाम्रो हृदय कस्तो हुन्छ होला? हृदय केले भरिन्छ होला? तितोपनले, नमिठो तरिकाले, प्रभु यही दिनको लागि हो त मैले तपाईँलाई पछ्याएको भन्ने आउँछ होला। रिसले, म पनि अलिकति यो अवस्था यदि मारेनन् भने म पनि ग्याङ ल्याएर यिनीहरूलाई सिद्ध्याउँछु, म पनि कोर्टमा जान्छु भन्ने मन आउँछ होला। स्टेफनसलाई हेर्नुहोस् त, उनी चित्त दुखाइ वा रिसले होइन, तर त्यो अवस्थामा केले भरिए अरे? पवित्र आत्माले भरिए। मलाई यो फ्रेज साह्रो मनपर्छ है। दारा किटेर उनलाई आक्रमण गर्न खोज्दै गर्दाखेरि, तर तिनले पवित्र आत्माले भरपुर भएर कता हेरे? उनले मानिस या पृथ्वीका कुरालाई हेरेनन्, आक्रमण गर्ने मान्छेलाई हेरेनन्, तर कहाँ हेरे भन्नुहोस् त? स्वर्गतिर ढिट लगाएर हेरे। आत्माले भरिने मान्छे, प्रियहरू, आत्माले भरिने मान्छेले मात्रै स्वर्गतिर हेर्न सक्छ। जो मान्छे रिसले भरिन्छ, चित्त दुखाइले भरिन्छ, त्यसले हेर्ने भनेको यही पृथ्वीको कुरो हो। हामी कष्टमा हुँदै गर्दाखेरि केले भरिराखेका छौँ? आत्माले भर्यौँ प्रियहरू। आत्माले भरिने मान्छेले कहाँ हेर्छ? स्वर्गतिर हेर्छ। त्यसपछि उनले आफूलाई ढुङ्गा हान्ने मानिसहरूलाई होइन, तर परमेश्वर र येशूलाई देखे। तलपट्टि यो 55कै कन्टिन्युसन है यो चाहिँ। जब उनले स्वर्गमा हेरे, कसलाई देखे अरे? परमेश्वरको महिमालाई देखे, येशू ख्रिस्टलाई दाहिने हातपट्टि उभिरहेको देखे। येशू त उठ्नुभयो। मान्छे कति बेला उठ्छ भन्नुहोस् त? स्ट्यान्डिङ ओभेसन भन्छ नि, यस्तो दामी बजायो अरे होइन स्टुडेन्टहरूले। एकचोटि यस्तै भएछ अरे, एउटा भायोलिन को ग्रेजुएसन हुँदै रहेछ विद्यार्थीहरूको, अनि एउटा भाइले अन्तिममा बजाएछ, सानो भाइले यस्तो मिठो बजाएछ, सबजना मान्छे उठेर ताली बजायो अरे क्या। उठेर सबजना मान्छेले ताली बजाउँदै गर्दा वाउ कस्तो दामी बजायो भन्दै गर्दा त ऊ पनि मक्ख पर्नु पर्ने नि, तर त्यो भाइ चाहिँ चुपचाप लागेर बसी उभिराखेको रहेछ अरे क्या। सबैजना छक्क परेछ, हामीले यस्तो राम्रो बजा भनेको छ यो भाइको किन प्रतिक्रिया यस्तो, खुसी पनि छैन। अनि पछाडिबाट एकजना मान्छे पनि उठ्यो अरे क्या, उसले पनि उठेर ताली बजायो अरे। त्यति बेला बल्ल खुसी भयो अरे। त्यो लास्टमा उठ्ने व्यक्ति को रहेछ भन्दाखेरि उसको टिचर रहेछ अरे क्या। जबसम्म टिचरले यस तिमीले बजाएको ठिक छ भनेर भन्दैन, तबसम्म त्यो भाइ सेलिब्रेट गर्न सकेन। येशू ख्रिस्टले स्वर्गदूतहरूको बीचमा स्ट्यान्डिङ ओभेसन सल्युट गर्नु। यस स्टेफन, तिमीले स्वर्गको टुक्रा बोकेर हिँडेका छौ, रगतामी अवस्थामा केही मिनटपछि तिम्रो मृत्यु हुँदैछ, तर तिमीले स्वर्गतिर परमेश्वरलाई हेर्न छोडेका छैनौ। I appreciate you. त्यो तपाईँ र मैले यो गवाईको लालसा गर्नुपर्छ। स्वर्गको टुक्रा बोकेर हिँड्ने परिवार प्रभुले खोज्दै हुनुहुन्छ। त्यस्तो व्यक्ति जसले कष्टमा पनि आत्माले भरिएर स्वर्गतिर ढिट लगाएर परमेश्वरको महिमा र यीशुलाई दाहिने हातपट्टि उभिराखेको देख्न सकोस्। मानिसहरूले 59-60 उनलाई ढुङ्गाले हानिरहेका थिए है, ढुङ्गाले हिर्काए, तर उनले के गरिरहेका थिए भनेको छ, मानिसहरूले स्टेफनसलाई ढुङ्गाले हानिरहेका थिए, तर उनी ती मानिसहरूको पापको क्षमाको निम्ति परमेश्वरसँग बिन्ती गरिरहेका थिए। कस्तो पिक्चर छ प्रियहरू। मान्छेले ढुङ्गाले हानेर मरणासन्न अब म मर्दैछु भन्ने थाहा पाउँदा पाउँदै पनि स्टेफनसले स्वर्गतिर एक टक लगाएर, हे पिता, यिनीहरूलाई क्षमा गरिदिनुहोस्, यिनीहरूले के गरेका छन् सो जान्दैनन्, यिनीहरूको पापको हिसाब नराख्नुहोस् भनेर येशूले जस्तै उनले प्रार्थना गरे नि उनले आफ्नो प्राण त्यागिदिए। प्रियहरू, हामी जब आत्माले भरिन्छौँ, हामीले हेर्ने ठाउँ जहिले पनि स्वर्ग हुन्छ, हामीले हेर्ने ठाउँ परमेश्वरको महिमा हुन्छ, हामीले देख्ने ठाउँ चाहिँ येशू ख्रीष्ट हुन्छ। उहाँले एप्रिसिएट गरेको, उहाँले अप्रुभल गरेको लाइफ हामी जिउन सक्छौँ। केही प्रश्न छ भने तपाईँले सोध्न सक्नुहुन्छ। Thank you so much. म यो समय यति नै राख्न चाहन्छु।